नमस्ते दर्शकवृन्द, यहाँ अब हाम्रो एम गुरुङजीले चाहिँ यहाँ ढेँडो पकाउँदैछ। ढेँडो पकाउने चाहिँ तरिका कसरी पकाइन्छ यहाँ हेर्नुहोस्। ल, यो सर्वप्रथम पहिला के हाल्नुपर्छ?
फर्स्टमा त तातो पानी उमाल्ने हो, त्यसपछि तातो पानी उम्लेपछि टक्क अब यो त अब अलिकति फर्स्टदेखि नै उसो गर्नुपर्ने हो के अरे।
अँ अँ अँ
अब तातो पानी उम्लेपछि पिठो हालेर उसलाई मोलेपछि चाहिँ यो चाहिँ एकदम साह्रो न्याम न्याम एकदम गजबको हुन्छ।
अँ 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 अँ
अनि यो गजबको भएपछि यसको खाने स्टाइल चाहिँ टक्क कि सुकुटी हुनुपर्छ कि गोलभेडाको अचार, त्यससँग चाहिँ साथीभाइसँग मिलेर खाँदाखेरि स्पेसल टक्क मिठो हुन्छ।
अँ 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 अँ। अनि यो कति मिनट जति राख्यो भने पाक्छ नि यो?
यो चाहिँ 20 मिनट जति भएपछि स्पेसल भइहाल्छ।
ए अँ अँ
यो पाकेन भने पेट दुख्छ के अरे, पाकेपछि चाहिँ यो चाहिँ स्पेसल
ए अँ अँ
नेपालीहरूको, हाम्रो गुरुङहरूको, विशेष गरेर गुरुङहरूको भनौँ न, गुरुङहरूको चाहिँ यो चाहिँ एकदम स्पेसल खाना हाम्रो बाउबाजेले खाएको हो।
अँ अँ
तर हामी चाहिँ अब के भन्छ अहिले
माया दिदी
जापानमा आएर खानु त नेपालमा पनि अलिअलि त खाइन्थ्यो, तर के भन्छ
अँ अँ। अनि
पहिलाको बुढाबुढीहरूले चाहिँ भात खान्थ्यो भने अहिलेकोहरूले चाहिँ प्रायः ढिँडो खाने भन्ने चलन छ।
अँ अनि यो यसको परिकार केबाट बन्छ नि यो खास?
यो कोदो स्पेसल गाउँतिर हुने रातो कोदोको चाहिँ स्पेसल हुन्छ। यो चाहिँ हाम्रो घान्द्रुकको रातो कोदो, रातो कोदोबाट बनाएको एकदम स्पेसल, जति खायो त्यति मिठो।
अँ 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 अँ
यसले पेट पनि दुख्दैन।
अँ
यो चाहिँ पकाउने स्टाइल पनि अर्कै छ है।
अँ अँ
यो यसरी न्याम न्याम गर्ने, पकाउन नजान्नेले चाहिँ यो पिठो हुन्छ, गिल्लो हुन्छ, साह्रो हुन्छ, तर चाहिँ यो चाहिँ पकाउने उस भएपछि एकदम स्पेसल।
अँ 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 अँ
अब इटालियनहरूको लागि भने यो चक्लेट केक भनौँ या के भन्छ पिज्जा भनौँ, समथिङ लाइक that है, त्यस्तो हुन्छ।
अँ। ए, अब यो कति मिनट भयो? अझै अलिकति पाकेको छैन क्या हो?
होइन, अब त पाक्यो, अब चाहिँ पाक्यो के अरे।
ए अँ
अब सुकुटीको झोलसँग खाना मात्रै बाँकी, यो चाहिँ ओके भइसक्यो।
अँ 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 ए अँ
यसलाई चाहिँ हामीले गुरुङ कुरामा काँकै भन्छ के अरे।
अँ।
यो निस्किएपछि यो चाहिँ ओके, यो निस्किएपछि
ए, जब यसरी काउरी निस्केपछि यो खाना पाक्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
काउरी यो निस्किएपछि यो ढिँडो पाक्यो, पाक्यो। बुझाउनु पर्यो।
ल।
ल सर, थाल पाउँ न है अब।
ल।
अब मेरो भात
त्यहीँ बस।
ढिँडो त हातले खाने भाइ यार।
खोइ
हातले खाने
सुरु बाजा आइज
सुरु नखाएर गाउँमा यार।
होइन, ठिकै छ।
आइज खाइ, अब खाँदै जाने के खाँदै जाने।
हजुर। म जाने।
त्यो भने नि यहाँ बसेर खानु त, मामासँग बसेर खानु त कस्तो, मामासँग बसेर खानु। ए
गुरुङ रेस्टुरेन्टमा यतै ढिँडो चाहिँ टाइम टाइममा खाना पाओस् है,
खानुहोस्।
हजुर मामा, अरू के खाने मामा भन्नु त, तपाईँको मुखमा दुध र घिउ मामा।
गजब लाग्यो। अब हामीले चाहिँ गोरुको मासु खाएर आएको छ।
ल
गोरु मासु चाहिँ खतरा खाना भएको छ है हामीले यहाँ है।
होइन, हाम्रोमा
खड्का भाइलाई धन्यवाद।
धन्यवाद है।
खड्का भाइलाई धन्यवाद गोरुको मासुको लागि।
ल्याउँछु भने नि रोजी रोजी ल्याउँछु नि।
के खान्छ
म जान्छु मामा, है दाइ
यहाँ खाएको हेर नभए
ए मामा ढुक्क।
खाना भन्नेलाई के भन्ने, खाएको हेर, मामाले खान्छ हेर।
ए मामा,
खानु नभएको ढिँडो
होइन, म माथि घर
सबै मामाहरू छ हो, मामाहरूले खाएको हेर।
एक गाल पनि खानु न।
होइन, ठिकै। चम्चाले ढिँडो खाएको मैले फर्स्ट टाइम देखेँ नि।
होइन, हातको फोहोर छ होइन, त्यो भएर
ए
दुई हुन्छ नि।
ए साबुन छ नि दाइ यहाँ नि,
होइन, धुएको तै पनि अब
अब पूर्व गुरुङलाई के थाहा यार।
कि दाइलाई घरकै साबुनले धोएको?
हात फोर्छ त्यो डिग्नी गयो के खानु क्या सबै फोहोर।
होइन, ठिकै छ, रमाइलो मात्रै गरेको दाइ, फेरि के छ नमान्नु।
लिली साबुनले हात धुने अनि ढिँडो खाने।
ए
ओहो।
गाउँघरमा त कहाँ साबुनले नै हात धुन्छ र त्यतिकै।
होइन, ठिकै छ।
तर ढिँडो नखाने रे म खानु।
दोजो गोयुक्री दोजो। हजुर।
खानु।
ए
आइहाल्यो नि।
ओइसी।
मायो मायो
यस्तो मिठो ढिँडो खान पायो भने त 3-4 बुढी त पाल्न सक्छ जस्तो लाग्छ।
म घर जान्न मन लाग्यो त अहिले।
एकदम।
त्यो बाटो।
मामाहरूलाई त गाउँको याद आउँछ होला यस्तो ढिँडो खाँदा है।
होइन, भन्छ बनेको होला होइन, तर हामी।
हजुर।